क्लास 10 को क्वेसन, ठिक छ, क्लास 10 को क्वेसन रहेको छ। यो ज्योमेट्रीको क्वेसन नम्बर रहेको छ PQRS है। PQRS एउटा क्वाड्रिलेटरल हो जसमा QS डायगोनलले PR डायगोनललाई के गरेको छ त? बाइसेक्ट गरेको छ। भनेको PM is equal to MR भइहाल्छ। PM is equal to MR, PM is equal to MR। यदि मैले यो ट्रायंगललाई यो गरिदिएँ भने PQM, QM is the median of triangle PQR। QM के भइहाल्छ त? मेडियन हुन्छ। यदि मेडियन भइहाल्यो भने यो मेडियन, त्यस्तै यो पनि के भइहाल्छ त? SM is the median of PSR। हामीलाई प्रुभ गर्नु भने area of triangle PQS, area of triangle PQS, यसको एरिया क्वाड्रिलेटरल PQRS को हाफ हुन्छ। हामीले मेडियनको एकछिन रिलेसन बुझौँ। PQR एउटा ट्रायंगल हो। यो P बाट यदि हामीलाई यममा यदि मेडियन ड्र गर्यो भने, मिड पोइन्टमा ड्र गर्यो भने PQM को एरिया, PQM को एरिया, यो PQR को एरिया के हुन्छ त? ट्रायंगल PQM को area half of triangle PQR भइहाल्छ। यो पुरासँग के हुन्छ त? इक्वल हुन्छ। रुल्स अफ मेडियन भने मध्यिकाले कुनै पनि चतुर्भुजलाई दुई बराबर भागमा विभाजन गर्दछ। हामीले के गर्नु त? यहाँ हेर्नु है, एकदम राम्रोसँग हेर्नु होला। यो PQM 1 नम्बरमा area of triangle PQM is equal to 1 by 2 area of triangle PQR। के भइहाल्छ त यसको reason? Being QM is median of triangle PQR। Similarly number 2 मा यसको एरिया है, यसको एरिया यो PMS को area, PMS, area of triangle PMS is equal to 1 by 2 PMS। SM के भइहाल्यो त? मेडियन। कुन ट्रायंगलको? PRS ट्रायंगलको। त्यसो 1 by triangle PRS। 2 नम्बरमा being SM is median of triangle PSR। के गरौँ? एडिङ गरिदियो, दुइटै एड गरौँ है। Triangle PQM plus triangle PMS is equal to 1 by 2 triangle PQR plus 1 by 2 triangle PRS। 3 नम्बरमा के भयो त? Adding statement 1 and 2, 1 and 2 के भयो त? हामीले एड गरिदियो। अब 4 नम्बरमा यो के भइहाल्छ त? ट्रायंगल PQM भनेको यो triangle PQM plus PMS, PMS join गर्यो भने PQS triangle भइहाल्छ। Triangle PQS is equal to यसको 1 बाई 2, यसको 1 बाई 2, हामीले 1 बाई 2 गरिदियौँ। यो PQR, PQR भनेको पुरा यो triangle PQR plus PRS, PRS यो गऱ्यो भने के भयो त? क्वाड्रिलेटरल PQRS। यसको reason whole part axiom, hence prove। हामीलाई रहेको छ क्वेसन, ट्रायंगल ABC मा P is the mid point of AB। P भनेको P AB को के हो त? मिड पोइन्ट हो। R is any point on AB such that join R and C, अनि Q is any point on BC such that PQ is parallel to RC। हामीलाई सो गर्नुपर्ने area of triangle BQR, BQR यो एरिया BQR यो ट्रायंगलको एरिया हाफ अफ ABCD हुन्छ भनेर हामीलाई सो गर्नुपर्ने। यसमा हामीले मध्यिकाको युज गर्छौँ, त्यस पछाडि एरिया अफ ट्रायंगल्सको युज गर्छौँ है, स्ट्यान्डिङ अन सेम बेस। हेर्नु त 1 नम्बरमा हामीले के कन्स्ट्रक्सन जोइन गर है, 1 join P and C, P and C के गरौँ त एउटा जोइन गरौँ है, स्ट्रेट लाइन जोइन गरौँ। यहाँ हेर्नु त area of triangle PQR is equal to area of triangle PQC। यसको रिजन भइहाल्छ relation between triangles standing on same base PQ and PQ parallel to RC। Number 2 मा यो P यदि मिड पोइन्ट हो भने PC के भइहाल्छ त मध्यिका भइहाल्छ। PC is the median. त्यसो भए triangle BPC, BPC को एरिया 1/2 ट्रायंगल ABC भइहाल्छ। सो 2 नम्बरमा being PC is median of triangle ABC। यो BPC लाई हामीले दुईटा ट्रायंगलमा छ, BPC भनेको दुईटा ट्रायंगल बनेको छ, एउटा भइहाल्छ BPQ, अर्को PQC। त्यही है, triangle BPQ plus triangle PQC equal to 1/2 triangle ABC। यसको के लेखौँ? Whole part axiom of statement 2। अब 4 नम्बरमा है ट्रायंगल BPQ को BPQ राखौँ, PQC भनेको के छ त triangle PQR, triangle PQR is equal to 1/2 triangle ABC। हामीले के गर्नु यसको त फ्रम स्टेटमेन्ट 1 एन्ड 3। अब 5 नम्बरमा यो BPQ plus PQR, PQR भनेको के ट्रायंगल बनिहाल्छ त BQR बनिहाल्छ। यो triangle BQR is equal to 1/2 triangle ABC। यसको हामीले के लेखौँ? फ्रम स्टेटमेन्ट 4, यो भनेको whole part axiom, hence proved. है, मेरो च्यानल राम्रो लागेको छ भने सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। धन्यवाद।